नमस्कार, आज म तपाईलाई चाहिँ निमोनियाको बारेमा केही जानकारी गराउँछु। निमोनिया तपाईको चाहिँ ब्याक्टेरिया, भाइरल, फंगल इन्फेक्सन सूक्ष्म जीवाणुहरूबाट चाहिँ हुने शीघ्र संक्रमण हो, जसको कारणबाट फोक्सोमा सुजन हुने गर्दछ। फोक्सोले हाम्रो शरीरमा आवश्यक अक्सिजन शरीरभित्र लैजान्छ र चाहिँ के हुन्छ भने शरीरमा उत्पन्न भएका विकारयुक्त ग्यासहरूलाई चाहिँ शरीरबाट चाहिँ बाहिर निष्कासन मा चाहिँ मद्दत गर्दछ। तर जब फोक्सोमा चाहिँ सुजन धेरै हुन्छ तब यो कार्य गर्न सक्दैन। फलस्वरूप के हुन्छ भने चाहिँ मृत्यु समेत हुन गर्दछ। निमोनिया उपचार र रोकथाम गर्न सजिलो छ। बेलैमा यसबारे सचेत हुन सकेमा र चाहिँ यदि तपाईको डाक्टरको सल्लाह अनुसार एन्टिबायोटिक मेडिसिनहरू चाहिँ खायो भने चाहिँ तपाईको चाहिँ सजिलै चाहिँ यसबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। हामी कहाँ एउटा के छ भने भ्रम छ, चिसोको कारणले मात्र निमोनिया लाग्छ भनेर, तर त्यसो होइन। यदि त्यसो हुन्थ्यो भने संसारका बढी चिसो हुने राष्ट्रिय मानिसहरूमा चाहिँ भकाभक निमोनिया हुन्थ्यो, हो कि होइन? त्यसैले चाहिँ निमोनिया चिसोले मात्र हुने रोग होइन। तर के छ भने जाडोको बेलामा चाहिँ या कि जाडोको मौसममा चाहिँ धेरै निमोनिया देखिन्छ, किनभने त्यो टाइम मौसममा चाहिँ के हुन्छ भने सुक्खा हुन्छ, धुलो बढी उड्ने गर्छ र त्यसको असर श्वास प्रश्वासबाट चाहिँ सिधै फोक्सोमा पर्दछ। त्यसै गरी जाडोको बेलामा के गर्छ भने घरमा पनि आगो बालेर ताप्ने गरेको हुन्छ र पनि त्यति बेला चाहिँ के हुन्छ, अक्सिजनको मात्राभन्दा चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ। त्यसले के गर्छ भने निमोनिया बढाउन सहयोग गर्दछ। निमोनिया चाहिँ अब हेर्नु, निमोनिया के हुन्छ भने अब कस्तो बिरामीहरूमा चाहिँ यस्तो जो मान्छे चाहिँ धुम्रपान गरिरहेछ, स्मोकिङ गरिरहेछ लामो समयदेखि। अर्को चाहिँ एक एज फ्याक्टर, यदि 5 मुनिका बच्चाहरू र चाहिँ वृद्धहरू जति 65 इयर्सभन्दा चाहिँ बढी एज भएको मानिसहरूमा, किनभने यिनीहरूमा चाहिँ इम्युनिटी पावर चाहिँ कमजोर भएको हुन्छ र चाहिँ रोगसँग लड्ने चाहिँ क्षमता चाहिँ कम भएको कारणले चाहिँ यिनीहरूमा चाहिँ बढी चान्स हुन्छ। अर्को चाहिँ फोक्सोसँग सम्बन्धित रोगहरू जस्तै कि तपाईँले चाहिँ सिओपिडी छ या कि दमको समस्या छ, ब्रोन्काइटिस छ, या कसैले चाहिँ मादक पदार्थ खाइरहेछ, इन्फ्लुएन्जा जस्ता भाइरल सङ्क्रमण भएको छ र कमजोर प्रतिरोधक शक्ति भएको जस्तै एचआइभी एड्सको पेसेन्ट छ, कुपोषण छ, जस्तै बच्चाहरू चाहिँ कुपोषण छ, मेडिसिनहरू कुनै खाइरहेछ जसले गर्दा चाहिँ हाम्रो प्रतिरोधक शक्तिमा चाहिँ असर गर्छ, जस्तै चाहिँ एस्ट्रोइड भयो र क्यान्सरको लागि चाहिँ केमोथेरापीहरू लिइरहेको छ। त्यस्तोहरू कन्डिसनहरूमा चाहिँ के हुन्छ भने निमोनिया चाहिँ बढी मात्रामा चाहिँ त्यस्तो पेसेन्टहरूलाई चाहिँ बढी देखा पर्दछ। अर्को के छ भने अब तपाईँको चाहिँ निमोनियाको चाहिँ टाइपहरू धेरै छ, धेरै प्रकारको हुन्छ। अर्को चाहिँ के छ भने निमोनियाले चाहिँ कुन ठाउँमा रहँदा सङ्क्रमण भएको हो भन्ने कुराका आधारमा पनि 3 भागमा बाँडिएको छ। जस्तै यदि घर समाजमा हुँदा निमोनिया भएको भए त्यसलाई हामी कम्युनिटी एक्वायर्ड निमोनिया भन्छौँ। अर्को चाहिँ यदि अरू नै रोगको उपचारमा अस्पतालमा भएका बेला निमोनिया भएको छ भने त्यसलाई चाहिँ हामी हस्पिटल एक्वायर्ड निमोनिया भन्छौँ। र जब मानिस लामो समयदेखि भेन्टिलेटरमा राखेको छ र चाहिँ त्यति बेला निमोनिया भयो भने त्यसलाई चाहिँ हामी भेन्टिलेटर एक्वायर्ड निमोनिया भन्छौँ। यी विभिन्न अवस्थामा हुने निमोनियामा हुने जीवाणुहरू चाहिँ हल्का हल्का रूपमा चाहिँ अलग प्रकारका हुन्छन्। तर अर्को के छ भने यसका निमोनियाका चाहिँ लक्षणहरूमा चाहिँ तपाईँको चाहिँ के के हुन् भने जस्तै चाहिँ खोकी लाग्ने है, ज्वरो आउने, ज्वरो आएपछि पुरै काम्ने ज्वरो आउने, र अर्को चाहिँ टाउको दुखाइ हुने, श्वास प्रश्वासमा चाहिँ समस्या हुने, श्वास फेर्दाखेरि घुहार घुहार आवाज आउने, छाती दुखाइ, मांसपेशीहरूको दुखाइहरू हुने, उल्टी आउने, चक्कर लाग्ने इत्यादि लक्षणहरू चाहिँ देखा पर्दछ। के छ भने अब हामीले चाहिँ कुन कन्डिसनमा चाहिँ हामीले चाहिँ डक्टरलाई चाहिँ देखाउने भनेर, जस्तै यदि ज्वरो आयो र श्वास प्रश्वास छिटो भयो भने उपचारका लागि चाहिँ डक्टर कहाँ जानु बुद्धिमानी हो। यदि कसैको चाहिँ ओठ औँलाहरू निला देखिएको छ।
त्यति बेला चाहिँ अक्सिजनको कमी हुने सङ्केत गर्दछन्। सास फेर्न गाह्रो हुने अवस्था, जस्तै सास फेर्दा घ्यार घ्यार आवाज आउनु, सास पुर्याउन चाहिँ गाह्रो हुने अवस्था, सास नसक्दाले के हुन्छ भने पुरा वाक्य बोल्न पनि गाह्रो हुने, बोल्न पनि अप्ठ्यारो हुन्छ। र अर्को रोग बढ्दै जाँदा चाहिँ के हुन्छ, थकान, कमजोरी तथा बेहोसीका अवस्थाहरू आउन सक्छ। त्यति बेला अक्सिजनको कमीले गर्दा चाहिँ बेहोस हुने सम्भावना हुन्छ। अर्को चाहिँ सास फेर्न निकै अप्ठ्यारो अवस्था देखिन्छ। यति इत्यादिहरू चाहिँ कुराहरू यदि देखाएको छ भने यो खतराको सङ्केत हो। छिटै हामीले चाहिँ नजिकको डक्टर कहाँ गएर चाहिँ सल्लाह लिनु पर्यो। अर्को के छ भने अर्को के डक्टर कहाँ जाने, यदि अरू के छ भने तपाईँ यदि निमोनियाबाट बच्नको लागि चाहिँ घरमै केही घर प्रभावकारी उपचारहरू चाहिँ गर्न सकिन्छ। जस्तै चाहिँ तपाईँले चाहिँ बेसार वा अदुवाको चिया पिउनु पर्छ। किनभने चाहिँ बेसार वा अदुवामा के हुन्छ भने के गर्छ भने छातीको दुखाइ वा टाउको दुखाइको समस्याहरू चाहिँ राहत दिलाउँछ। अर्को चाहिँ मरिचको चिया पिउनु पर्छ। छाती, किनभने मरिचले के गर्छ, छाती दुखाइमा चाहिँ मरिचको चियाले चाहिँ त्यसमा पुगेर चाहिँ राहत गराउँछ। अर्को कफी पिउनुहोस्, किनभने कफीमा के हुन्छ भने तपाईँको क्याफिन नामको चाहिँ निकोटिन हुन्छ, क्याफिन नामको हुन्छ। त्यो जुन क्याफिनले चाहिँ के गर्छ भने तपाईँलाई चाहिँ कफ सप्रेसन गराउँछ र चाहिँ फोक्सोको भित्र चाहिँ फेफडाको भित्र चाहिँ भागसम्म पुगेर चाहिँ श्वास फेर्न चाहिँ सजिलो गर्छ। महको सेवन गर्नुपर्छ। जस्तै महमा के हुन्छ भने तपाईँको चाहिँ एन्टिब्याक्टेरियल र चाहिँ एन्टिअक्सिडेन्ट जस्ता विशेषता।